पृथ्वीनारायण शाहले युद्धलाई कहिल्यै पहिलो विकल्प बनाएनन्। उनको दृष्टिमा युद्ध अन्तिम उपाय थियो। जब सबै सम्भावना सकिन्थ्यो, त्यसपछि मात्र तरबार निस्कन्थ्यो। त्यो समय नेपाल साना-साना राज्यहरूमा बाँडिएको थियो। हरेक राज्य आफ्नै शक्तिमा मग्न थियो, तर कसैले पनि बाहिरबाट आइरहेको खतरा देखिरहेको थिएन। पृथ्वीनारायण शाहले देखिरहेका थिए। उनले बुझेका थिए, भारतमा फैलँदै गरेको अंग्रेजी शक्ति केवल व्यापार गर्न आएको होइन, राज्य निगल्न आएको हो। त्यसैले उनले सोच बनाए, यदि नेपाल एक भएन भने यो भूमि पनि दिल्ली, बंगाल र अवधको जस्तै पराधीन बन्नेछ। यही डर होइन, यही चेतनाले उनलाई रात दिन बेचैन बनायो। गोर्खा एउटा सानो राज्य थियो, न धन थियो, न विशाल सेना, न विकसित अर्थतन्त्र। तर गोर्खासँग एउटा कुरा थियो, स्पष्ट लक्ष्य। पृथ्वीनारायण शाहको रणनीति सीधा युद्धमा आधारित थिएन, बरु क्रमिक घेराबन्दीमा आधारित थियो। पहिले वरिपरिका कमजोर राज्यहरू, पछि शक्तिशाली केन्द्रहरू। उनले कहिल्यै एकैचोटि धेरै मोर्चा खोलेनन्। एक मोर्चा, पूरा नियन्त्रण, त्यसपछि अर्को। यसरी राज्य विस्तार तरङ्ग झैँ फैलियो। काठमाडौँ उपत्यकामा सीधा आक्रमण गर्न सकिँदैन भन्ने उनी राम्ररी जान्दथे। त्यहाँको जनसङ्ख्या घना थियो, सैन्य संरचना बलियो थियो र आर्थिक स्रोत प्रशस्त थिए। त्यसैले उनले युद्ध होइन, नाकाबन्दी रोजे। उपत्यकामा नुन छिर्न छोड्यो, कपडा आउन छोड्यो, फलाम बन्द भयो, बजारमा हाहाकार मच्चियो। राजा कमजोर भए, जनता असन्तुष्ट भए र दरबारभित्र फुट बढ्न थाल्यो। यो युद्ध तरबार बिना लडिएको थियो, तर असर तरबारभन्दा गहिरो थियो। पृथ्वीनारायण शाहलाई जनताको मन जित्नुपर्छ भन्ने थाहा थियो। त्यसैले जहाँ जहाँ पुगे स्थानीय परम्परालाई सम्मान गरे। मन्दिर भत्काएनन्, संस्कृति मेटाएनन्, धर्म परिवर्तन गराएनन्। उनको सन्देश थियो, राज्य बदलिन्छ तर पहिचान मेटिँदैन। यही कारण धेरै ठाउँमा उनी विजेता होइन, संरक्षकको रूपमा स्वीकारिए। उनले सेनालाई पनि लुटपाट गर्न दिएनन्। अनुशासन कडा थियो। जो सैनिकले नागरिकमाथि अत्याचार गर्थ्यो, उसलाई दण्ड दिइन्थ्यो। राज्य विस्तारको नाममा जनताको आँसु उनको रणनीतिमा थिएन। उनले शक्ति देखाए, तर निर्दयता होइन। धर्मलाई उनले राजनीतिक अस्त्र बनाएनन्, तर एकताको सूत्र बनाए। विविध जाति, भाषा, संस्कृतिले भरिएको भूभागमा एउटै पहिचान चाहिन्थ्यो। त्यो पहिचान थियो नेपाल। उनले दिव्य उपदेशमा स्पष्ट लेखे, राजा विलासी हुनुहुँदैन। राजाको धन जनताको पसिनाबाट आउँछ। कर जनताको हो, त्यसको दुरुपयोग देशघात हो। यी शब्द केवल उपदेश थिएनन्, राज्य सञ्चालनको नियम थिए। उनले विदेशी शक्तिप्रति अत्यन्त सावधानी अपनाए। अंग्रेजलाई नेपालभित्र गहिरिन दिएनन्। व्यापार सीमित राखे, राजनीतिक पहुँच रोकिदिए। उनको दृष्टिमा विदेशी सहयोगभन्दा स्वदेशी शक्ति ठूलो थियो। उनले सेना बलियो बनाए, तर अन्ध सैन्यवाद होइन। सेना राष्ट्रको रक्षक हो, शासकको दास होइन भन्ने उनको मान्यता थियो। उनको मृत्यु अकालमै भयो, तर त्यति बेलासम्म नेपाल केवल भूगोल थिएन, राष्ट्र भइसकेको थियो। यदि पृथ्वीनारायण शाह केवल युद्धप्रेमी राजा हुन्थे भने नेपाल आजको रूपमा अस्तित्वमै हुने थिएन। उनको असली रणनीति तरबारमा होइन, दृष्टिमा थियो। उनी जित्न होइन, जोड्न आएका थिए। राज्य होइन, राष्ट्र बनाउन आएका थिए। आज जब हामी स्वतन्त्र रूपमा सास फेर्छौं, त्यसको जरा त्यही सोचमा छ। पृथ्वीनारायण शाह इतिहासको पात्र मात्र होइनन्, नेपालको चेतना हुन्। यदि तपाईंलाई इतिहास केवल कथा होइन, सत्य, रणनीति र चेतनाको यात्रा लाग्छ भने हिस्ट्रीको दुनियाँलाई सब्स्क्राइब गर्नुहोस्। यहाँ हामी इतिहास सजाएर होइन, खोतलेर देखाउँछौँ। भुलिएका तथ्य, लुकाइएका रणनीति र वास्तविक पात्रहरू सबै एउटै ठाउँमा। भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोस् र यस्तो गहिरो इतिहास सबैसम्म पुगोस् भनेर सेयर गर्नुहोस्, किनकि इतिहास बुझ्नेहरू भविष्य बनाउँछन्। हिस्ट्रीको दुनियाँ, जहाँ इतिहास बोल्छ।